आर्थिक वर्ष 2083-84 को बजेटमा पुँजी बजार सम्बन्धी धेरै कुराहरू समावेश भएको छ। यसमा एनआरएनलाई दोस्रो बजारमा लगानी खुल्ला गरिने भनिएको छ। हुन त योभन्दा अगाडिका सरकारहरूले पनि यो कुरालाई समेट्दै आएका थिए, तर कार्यान्वयनमा गएको थिएन। आशा गरौँ यो सरकारले छिटोभन्दा छिटो विधिहरू, नियमहरू बनाएर एनआरएनलाई दोस्रो बजारमा लगानीको लागि खुल्ला गरेर चाहिँ ल्याउनेछ र बजारमा लगानी भित्रिनेछ भन्ने आशा गर्न सकिन्छ। इन्ट्राडे ट्रेडिङ तथा सर्ट सेलिङको कुराहरू गरिएको छ, यो पनि सुरु गरिने भनिएको छ। यो पनि छिटोभन्दा छिटो कार्यान्वयनमा आउने अपेक्षा गरेका छौँ हामीले। हेज फन्डको अवधारणा पनि आएको छ। हेज फन्डको कुराहरू चाहिँ योभन्दा अगाडिका सरकारहरूले पनि भनेका थिए, तर कुरा के हो भने यो सरकारबाट थोरै आशा गर्न सकिन्छ, किनभने अर्थमन्त्रीज्यूको जुन खालके एउटा जुन हामीले गर्छौँ भन्ने खालको एउटा ऊ छ, त्यसले चाहिँ हामीले त्यसले सार्थकता पाउँछ भन्ने कुरा आशा गर्न सकिन्छ। क्यापिटल गेन ट्याक्सको कुरा जुन हामीले योभन्दा अगाडि दशकौँदेखि हरेक वर्ष बजेट आउँछ, बजेटमा चाहिँ यो कुरालाई सम्बोधन गरिँदैन, तर हरेक वर्ष चाहिँ कुनै न कुनै बहानामा हामी डेलिगेसन जानुपर्ने, अर्थमन्त्रीज्यूलाई भेटिराख्नुपर्ने, नियामक निकायहरूलाई चाहिँ यसलाई चाहिँ फाइनल ट्याक्सलाई चाहिँ एउटा परिभाषित गर भनेर यो अन्यलता मेटाउ भनेर वर्षौँदेखि भन्दै आइरहेको कुराहरूलाई चाहिँ अहिले आएर यो सरकारले, अहिलेको अर्थमन्त्रीज्यूले बजेट मार्फत चाहिँ यो कुरालाई फाइनल ट्याक्सको रूपमा चाहिँ स्पष्ट दिनुभएको छ र अन्यलता हटाउनु भएको छ। सँगसँगै 50%ले करको दायरा बढेको छ। यदि यो करको दायरा बढ्नु आफैमा राम्रो कुरा त होइन, लगानीकर्तालाई यसलाई सहज रूपमा लिन त सक्दैनन्, तर कुरा के हो भने राज्यले ल्याएको कुरा, राज्यले लगाएको नीति एउटा हामीले चाहिँ आत्मसात गर्नुपर्ने पनि हुनसक्छ। बिस्तारै यसलाई पनि हामीले माग राखेर यसलाई हटाउने पनि कुरामा पनि जोड दिनु पर्ला। यसले चाहिँ अब केही कुराहरू नकारात्मक बनाए तापनि तर कुरा के हो भने क्यापिटल गेन ट्याक्सको जुन कुरा छ त्यसलाई फाइनल ट्याक्सले गर्दाखेरि यो अन्यलता हट्दैसँगै लगानीकर्तामा एउटा उत्साह आएको छ र पछि गएर करको दायरा के हुने कसो हुने भन्ने अन्यलता चाहिँ हटेर गएको छ। यो कुरा धेरै कुरा चाहिँ सकारात्मक भन्न सकिन्छ। आजको बजेटले जुन पुँजी बजार सम्बन्धी जे जे कुरा समेटेको छ, यसले बजारमा लिक्विडिटी बढ्ने, विदेशी तथा एनआरएनको पुँजी भित्रिने कुरा चाहिँ सम्भावना बढेको छ। पुँजी बजार थप व्यावसायिक बन्ने र चाहिँ लगानीकर्ताहरूले चाहिँ एउटा विश्वसनीय पारदर्शी पुँजी बजार बन्छ भन्ने कुरा गर्न सकिन्छ। त्यसै गरी सिस्टममा, नेप्सेको सिस्टममा पनि परिवर्तन गरेर चाहिँ यसलाई चाहिँ पुनर्संरचना गरेर छिटोभन्दा छिटो चाहिँ कार्यान्वयन गरिने कुराहरू आएको छ। एक निकै नै सकारात्मक छ। बजेटलाई चाहिँ हामीले लगानीकर्ताको तर्फबाट यसलाई सकारात्मक भन्न सकिन्छ र लगानीकर्ताहरूले पुँजी बजारमा लगानी गर्दाखेरि विश्वासका साथ, पारदर्शिताका साथ र एउटा अर्थतन्त्रको ऐनाको रूपमा चाहिँ पुँजी बजारलाई विकास राज्यले गर्दैछ भने हामी पनि त्यसलाई चाहिँ विश्वास गरेर अगाडि बढौँ र लगानीकर्ताहरूले ढुक्क भएर लगानी गरौँ र पुँजी बजारलाई चाहिँ एउटा इन्डस्ट्रीको रूपमा चाहिँ राज्यले अगाडि बढाउन खोज्दैछ। यो कुरालाई चाहिँ हामी हातमा हात मिलाएर अगाडि बढ्नुपर्छ भन्न चाहन्छौँ र पुँजी बजार समग्रमा राम्रो आएको छ। यसलाई हामीले सरकारलाई धन्यवाद दिन चाहन्छौँ, अर्थमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छौँ र हामी चाहिँ एउटा सकारात्मक हिसाबमा लगानीकर्ताहरूले लिएका छौँ, यही भन्न चाहन्छौँ। धन्यवाद।